समग्र रूपमा हेर्दाखेरि मानव अधिकारको अवस्थालाई मैले दुईटा पाटामा बाँडेको छु र एउटा चाहिँ जुन नागरिक तथा राजनीतिक अधिकारको अवस्थालाई हेर्ने हो भने अहिले रुपन्देही जिल्ला मात्रै होइन, लुम्बिनी प्रदेशमै नागरिक तथा राजनीतिक अधिकारको अवस्था चाहिँ राम्रो देखिन्छ, सुधारात्मक अथवा सन्तोषजनक देखिन्छ। तथापि घट्नै छैनन् भन्ने होइन, केही घटनाहरू लुम्बिनी प्रदेशकै हकमा पनि देखिन्छन्। विशेष गरेर कारागारका क्षेत्रमा कैदीहरूको कारागारमा मृत्यु हुने कुरा, रोल्पा कारागार र बाँके कारागारका घटनाहरूले देखायो केही कुराहरू। अर्को, आफ्नै काकाले आफ्नै भतिजी, बाबाहरू दुई भाइ, आफ्नो काकाले चाहिँ 10 क्लासमा पढ्दै गरेको नानीलाई बलात्कार गर्नुभयो। पटक पटक बाख्रा चराउनु गएको बेलामा धेरैचोटि एटेम्प्ट गर्नुभयो, तर पछि चाहिँ उहाँलाई रेपै गर्नुभयो। रेप गरिसकेपछि 4 पटकसम्म रेप गरिसकेपछि उहाँले एक दिन रातको 1 बजे घरबाट उठाएर हिँडाल्नुभयो र उहाँले चाहिँ भारत लैजाँदै गर्दाखेरि कृष्णनगर नाकाबाट उहाँ पक्राउ पर्नुभयो। नानी उद्धारमा आउनुभयो, उहाँ पक्राउ पर्नुभयो। भनेको यी चाहिँ एकदमै मैले घटना प्रतिनिधिमूलक घटनालाई मात्रै कुरा गरिरहेको छु, ताकि अहिले परिवारकै आफ्नै मान्छेहरू, आफ्नै बुवा, आफ्नै हजुरबुवा, आफ्नै मामा, काका, फुपू लगायतका व्यक्तिहरूबाट मानव बेचबिखनका कुराहरू एकदमै बढिरहेका छन्।
कतिपय सवालमा प्रहरीले कुनै अपराधको घटनाको सूचना दिइसकेपछि त्यसमा निश्चित रूपमा केही समय अनुसन्धान गर्नको लागि लाग्छ, त्यसका निश्चित कार्यविधिहरू अवलम्बन गर्नुपर्छ। यदाकदा त्यसलाई चाहिँ छोडेर हामीसँग आएका सूचनाहरू, हामीले प्राप्त गरेका अन्य विवरणहरूलाई हेर्दाखेरि कतिपय सवालहरूमा प्रहरीले पीडितलाई उचित रूपबाट संरक्षण गर्न नसकेको, कतिपय सवालमा जाहेरीहरू सहज रूपमा चाहिँ दर्ता नभएको र आफूसँग सम्पर्कमा आएका जुन चाहिँ पीडितहरू हुन्छन् ती पीडितहरूको लागि चाहिँ दिनुपर्ने आवश्यक मनोपरामर्शदेखि चाहिँ अन्य संरक्षणात्मक कुराहरूमा चाहिँ प्रहरीको अग्रसरता चाहिँ कम भयो कि भन्ने हाम्रो बुझाइ रहेको छ। र यस्ता सवालहरूमा हामीसँग आएका पक्षहरू सम्पर्कमा आएका, खास गरिकन पीडितहरू, केही पीडितहरू सम्पर्कमा आएका प्रतिनिधित्वको लागि हिसाब गर्दाखेरि जाहेरी दिएको मैले 3-4 महिना भइसक्यो, मेरो जाहेरी दर्ता भएको छैन भन्ने चाहिँ कुराहरू चाहिँ व्यापक रूपमा आएको छ।
र हामीले बुझेका छौँ मानवाधिकार भन्ने शब्दले हामीलाई के बुझाउँछ भन्दा एउटा नागरिक कम्तीमा पनि अन्यायमा बस्नु पर्दैन, अन्यायमा पर्नु हुँदैन भन्ने चाहिँ नि हामी आम नागरिकमा यति चाहिँ यो शब्दले बुझाएको छ एक अर्थमा। त्यस अर्थमा हामीले हेर्ने हो भने के संविधान प्रदत्त सबै अधिकारहरू अहिले नागरिकले प्राप्त गरेका छन् त? के हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा हामीले सम्पन्न गरेका सन्धि सम्झौताहरू अनुकूल हाम्रा कानुनहरू निर्माण भएका छन् त? र के ती निर्माण भएका कानुनहरू अक्षरशः पालना भएका छन् त? कार्यान्वयनको अवस्था के 100% छ त? यसरी हामीले हेऱ्यौँ भने मानवाधिकारको अवस्था नेपालमा कमजोर छ भन्नुपर्छ। मानव अपराध न्यूनीकरण र मानवाधिकार हननका घटना र मानवाधिकार हनन त व्यक्तिबाट हुँदैन, राज्य पक्षबाटै हुन्छ।
रुपन्देही जिल्ला र विशेष गरेर बुटोल इलाकाको सन्दर्भमा म विशेष गरी फोकस गरेर आफ्नो कुराहरू राख्न चाहन्छु। र अहिले अपराधको ट्रेन्डको हेर्दा जुन परम्परागत अपराधहरू छन् तिनै अपराधहरूलाई पनि नयाँ टेक्नोलोजीमा आधारित अपराधहरू बढिरहेको अवस्था छ। अपराधको ट्रेन्डमा हामीलाई आएका उजुरीहरू, निवेदनहरू र जाहेरी दरखास्तको आधारमा हिजो नर्मली अवस्थाबाट ठगी हुन्थ्यो भने अहिले त्यही ठगी अनलाइन विद्युतीय माध्यमबाट प्रयोग भएको छ। हिजो चाहिँ यौन हिंसाका गतिविधिहरू फिजिकल्ली हुन्थ्यो भने अहिले त्यसैलाई प्रयोग गर्ने के भएको छ भने अनलाइन माध्यमहरू, सोसियल मिडियाहरू त्यसलाई प्रयोग भइरहेको छ। यसरी चाहिँ अपराधको ट्रेन्ड अहिले टेक्नोलोजी जसरी परिवर्तन भइरहेको छ त्यसैको आधारमा अपराधको ट्रेन्ड पनि परिवर्तन हुँदै आइरहेको छ र त्यो ट्रेन्डलाई को आधारमा हामी पनि टेक्नोलोजी बेस भएर अपराध अनुसन्धानलाई अगाडि बढाइरहेको अवस्था छ र हामीसँग उपलब्ध मेन पावर र हामीले इभिडेन्स प्राप्त गर्नको लागि, किनभने सोसियल मिडियाहरू यिनीहरू हाम्रो देशबाट मात्रै सञ्चालित भएको अवस्था हुँदैन, अत यी इभिडेन्सहरू हामीले कसरी प्राप्त गर्न सक्छौँ, प्राप्त गर्ने स्रोत, यो सबैलाई हामीले टेक्नोलोजी बेस भएरै नै र हाम्रो जनशक्ति र हामीले हामीभन्दा माथिल्लो तालुका कार्यालयहरूसँग समन्वय गरेर त्यसरी नै अनुसन्धान प्रक्रिया अगाडि बढाइरहेका छौँ। र त्यसपछि दोस्रो अवस्थामा नेपालभरि र बुटोल इलाकामा पनि महिला बालबालिका तथा ज्येष्ठ नागरिकसँग सम्बन्धित अपराधहरूका उजुरीहरू गुनासाहरू आएका छन् र राज्यले पनि महिला बालबालिका तथा ज्येष्ठ नागरिकहरूलाई कानुनले पनि विशेष संरक्षण प्रदान गरेको अवस्था छ भने नेपाल प्रहरी हामी पनि महिला बालबालिका तथा ज्येष्ठ नागरिकहरूका इस्युहरू जुन उजुरीहरू निवेदनहरू प्राप्त गरेका आउने हुन्छन् त्यसलाई हामीले उच्च प्राथमिकतामा लाई नै दिएर उजुरीको सम्बोधन र जाहेरी दरखास्तहरू दर्ता गर्ने गरेका छौँ र त्यही अनुसार हामीले अगाडि बढाएका छौँ। कतिपय अवस्थामा प्रहरी क्षेत्राधिकारभित्र विविध विषयहरूमा प्रहरी क्षेत्राधिकारभित्र नपर्ने विषयवस्तुहरू पनि जाहेरी दरखास्तहरूमा प्रहरी कार्यालयहरूमा आउने प्रचलन छ। उहाँहरू बुझेर नबुझेर अथवा यो पनि प्रहरीले प्रहरीकै माध्यमबाट समाधान गरिदिनु पर्यो, लेनदेन व्यवहार जस्ता कुराहरूमा पनि प्रहरी कार्यालयहरूमा उजुरी आइरहेको अवस्था हुन्छ। त्यस्तो अवस्था आयो भने हामीले सम्बन्धित निकायमा उजुरी दर्ता गर्नको लागि जान हामी सुझाव दिएर पठाउने गरेका छौँ। र नेपाल प्रहरी मानव अधिकारको विषयमा असाध्यै संवेदनशील छ र चाहे त्यो व्यक्तिहरूको होस् अथवा चाहिँ हिरासतमा रहेका थुनुवा कैदीबन्दीहरूले पाउने हिरासतमा रहँदा पाउनुपर्ने मानवोचित व्यवहारको विषयमा होस्, प्रहरी निकै संवेदनशील छ। आफूसँग रहेको स्रोत साधनको भरिपूर्ण प्रयोग गरेर, उचित प्रयोग गरेर उनीहरूलाई पाउनुपर्ने, राज्यको कानुनले पाउनुपर्ने, मानव अधिकारका विश्वव्यापी सिद्धान्तहरूले पाउनुपर्ने मानवोचित व्यवहारको विषयमा प्रहरी संवेदनशील छ र संवेदनशील भएर प्रस्तुत भएको अवस्था छ। अब कतिपय अवस्थामा हामी प्रशासनिक निकाय, प्रहरी अथवा प्रशासनिक निकाय जनअपेक्षा बढी हुन्छ र अपेक्षा अनुसारको काम प्रहरी कार्यालयमा आइसकेपछि झगडा अथवा जेसुकै होस् दुई पक्ष भएर आएको अवस्था रहन्छ। दुई पक्ष आउँदाखेरि एउटा पक्ष र राइट, अर्को पक्ष रङ हुनसक्छ। तर प्रहरी कार्यालयमा आउनेहरूले जो व्यक्तिले पनि आफूले आफैलाई चाहिँ राइट नै भन्ने सोचिरहेको अवस्था हुन्छ। त्यो कारणले गर्दा
वकिलले त राइटै भन्नु पऱ्यो झन्।
उजुरी लिएर आउने पक्ष होस् अथवा विपक्षी होस्, दुवै पक्षहरू आफू म ठिक छु भन्ने अपेक्षा लिएर आउनु भएको हुन्छ।
होइन, राइट भन्ने।
र प्रशासनिक निकायले अथवा न्याय निरूपण गर्ने निकायले त दुईवटा पक्ष बिच छ भने यो ठिक छ, यो बेठिक छ त भनेर छुट्याउनु पर्ने अवस्था रहन्छ। र स्वाभाविकले यो बेठिक छ भन्ने पक्षलाई आफ्नो चित्त नबुझ्या हुनसक्छ, आफ्नो असन्तुष्टि हुनसक्छ। ती असन्तुष्टिहरूको रिफ्लेक्सनको कारणले पनि हुनसक्छ प्रहरीप्रतिको असन्तुष्टि। र हामी पनि समाजको एउटा निकाय हुन, सुधारका कुनै पनि ठाउँ छैनन् भन्ने होइन, सुधारका ठाउँहरू पक्कै पनि होलान्। तथापि चाहिँ के हुन्छ भने असन्तुष्ट पक्षहरूले जुन चाहिँ प्रशासनिक निकाय भएका आफ्ना असन्तुष्ट व्यक्त गर्दै गर्दाखेरि म ठिक नै छु भन्ने उहाँहरूको अपेक्षाको कारणले गर्दा पनि हुनसक्छ प्रहरी कार्यालयले गरेको काम कारबाहीप्रति केही असन्तुष्टिहरू बढेको त्यो कारणले हुनसक्छ।
विद्युतीय कारोबार सम्बन्धी ऐन 2063 ल्याएको छ र त्यो विद्युतीय कारोबार सम्बन्धी ऐनको दफा 47 मा।